यो निरपानी स्थित दमाई समाज भवनमा तपाईहरुले अचानक एउटा प्रेस भेला हामीलाई निमन्त्रणा गर्नुभयो, कारण के छ, विषय के कारणले आज तपाईहरुले यो प्रेस भेला अचानक राख्नुभएको?
नमस्कार, म निरपानी शान्तिग्राम निवासी बिमल दर्जी, 28/25/8 शान्तिग्रामबाट म बिजेपीको क्यान्डिडेटबाट म सेलेक्सन भएको थिएँ हैन। अनि फर्स्टमा उनीहरूले मलाई कासकोटाबाट उठाउँछु भने कासकोटाबाट त्यहाँनिर गठबन्धनको यसमा कासकोटाबाट पनि म उठ्नु सकिनँ। त्यहाँबाट म चुपै लागेको थिएँ र म इन्डिपेन्डेन्टमा भर्छु भनेर चाहिँ मैले भन्दाखेरि उहाँहरूले मलाई बिजेपीको सिम्बल दिएर क्यान्डिडेट बनाएर पठाउनु भयो। जब मैले भरे विथड्र गर्ने समय थियो त्यतिखेरसम्म मलाई विथड्र गराउनु भएन उहाँहरूले। मेरो दुःखमा चाहिँ यही हो कि जब मलाई ब्याक फुटमा राख्नु थियो भने त उहाँहरूले मलाई पहिला विथड्र गराउनु सक्थ्यो नि त, सकेन। तर आजको दिनमा म ब्याक भए तापनि उहाँहरूले मलाई आएर तिमी कस्तो छौ के छौ भनेर सोधखोज अहिलेसम्म भएन। त्यही भएर चाहिँ मलाई मेरो इगोमा लाग्यो, मेरो मन दुखेको मात्रै हो। अनि म आज त्यहाँबाट उहाँहरूसँग चाहिँ म अलग हुन चाहेको पनि मैले तपाईँहरू समक्ष बात राखेँ होइन। अब उहाँहरूले चाहिँ मलाई यस्तो बनाउनु भयो कि के भन्छ प्यारालाइज भएको मान्छे जस्तो भएँ म, अब कामै नलाग्ने। तर पनि म हात खुट्टा चलाउँदै हल्लाउँदै भए पनि म आज उठेर यहाँसम्म मिडिया जो तपाईँहरू भाइहरू जति पनि मिडियाहरू आउनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम त मेरो समाज पछाडि बसिरहेको छ होइन। आजको दिनमा मेरो यो जति पनि पछाडि बसेको समाजको मान्छेहरूले चाहिँ मलाई के सोध्दैछ भने, दादा तपाईँ बिजेपीबाट उठ्नु भएको थियो र तपाईँको लोगो छ, तपाईँको फोटो छ त्यहाँनिर, अन्त तपाईँ नै छैन भने त्यहाँनिर खालि फोटोलाई मात्रै हामी हेरेर त भएन, कुन चाहिँ उसमा चाहिँ भोट हाल्नु भनेर चाहिँ मेरो भोटरहरू चाहिँ के अरे डराइरहेको छ अहिलेसम्म। त्यही भएर चाहिँ मैले आज तपाईँहरू सबैलाई राखेर चाहिँ मेरो समाजलाई राखेर आज म चिनाउँदैछु। अबदेखि आइन्दा चाहिँ के भन्छ हामी क्यान्डलमै भोट हाल्नु भनेर चाहिँ आज मैले मेरो समाजको मान्छेहरूलाई सबैलाई भनेँ।
म गोपाल दर्जी, यही शान्तिग्राम निरपानी निवासी। हाम्रो क्षेत्रबाट मेरो दादा बिमल दर्जीलाई चाहिँ बिजेपीबाट उठाउँदाखेरि चाहिँ हामी सबै समाजको सदस्यहरू मिलेर चाहिँ उहाँलाई हामीले सघाउने निर्णय लिइसकेका थियौँ र हामी एक प्रकारले खुसी पनि थियौँ कि हाम्रो समाजबाट है एकजना हाम्रो दादा एउटा जो चाहिँ सेनामा यत्रो वर्ष सेवा गरेर आएको मान्छेले चाहिँ अब देश सेवा गरेर आफ्नो गाउँ सेवा गर्ने उहाँले निर्णय लिएको व्यक्तिलाई चाहिँ हामीले अब सघाउनु पाउँदा हामी पनि खुसी थियौँ। तर पछि गएर उहाँले चाहिँ यो पार्टीबाट चाहिँ विड्रल गर्नु पर्यो र उहाँले आफ्नो नामाङ्कन चाहिँ फिर्ता लिनु पर्यो भनेकोले गर्दाखेरि चाहिँ हामी सबै समाज नै दुखित भयौँ र हामी सबै समाजको सहमति उहाँले लिनुभयो, हामीलाई सोध्नुभयो हामी के गरौँ त कसो गरौँ छ भन्दाखेरि हामीले भन्यौँ दादा तपाईँसँग हामी पुरा समाज छौँ, तपाईँले जसो भन्नुहुन्छ त्यसै भन्नुहुन्छ भन्दाखेरि सबैजना हामी समाजले सल्लाह गरे अनुसार उहाँले भन्यो हामीले अहिलेको जुन चाहिँ सरकार जुन चाहिँ चलिरहेको छ होइन प्रजातान्त्रिक मोर्चाको, त उहाँलाई नै हामीले सघाउने निर्णय लियौँ र अब सबै हामी यो सबै समाज मिलेर चाहिँ हामी यो पार्टीलाई हामी सघाउने र उहाँलाई विजय गराउने।